सबजनाले हेर्नु होला लाज शरणम।
चलचित्र लाज शरणम हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। र
राख्नु भन्दा पनि अब सिनेमा राख्ने टाइम हो, किनभने मेयर साहब पनि अब धेरै बेर मेयर साहबलाई पनि हामीले होल्ड गरिरहनु मिल्दैन।
मैले यहाँ दाजीलाई यही लाज शरणम फिल्म हेर्दा हेर्दै मैले भेट्न पुगेँ। म दाजीको चाहिँ एउटा सामाजिक सञ्जालमा उहाँको जुन कार्यक्रम कार्य देखेर चाहिँ म उहाँको ठुलो एउटा चाहिँ फ्यान पनि हो।
यो पहिलो प्रयासलाई सफलताको शुभकामना। कमी कमजोरी हरेकमा हुन सक्छ होइन, आकलन हाम्रो नेगेटिभ दिमागले सोच्यो भने नेगेटिभै भेट्न सकिन्छ, तर पोजिटिभ रूपमा बुझ्दै गएर आफूले त्यसलाई चाहिँ हेऱ्यो भने सकारात्मकै देखिन्छ।
आउँछ, किनभने अब हाम्रो सिरियल पनि छ, प्रोजेक्ट सकिएको पनि चलिरहेको छ, यता सिनेमा पनि अहिले चलिरहेको छ। अब बिस्तारै हामी सेकेन्ड भेन्चरको केही समय पछि हाम्रो टिम बस्छ, सल्लाह गर्छ र कहिले हामीले अब सेकेन्ड भेन्चर सुरु गर्छौँ, कुन कस्तो काम गर्छौँ भन्ने कुरा चाहिँ हामी एउटा ग्रान्ड घोषणा गरेर भन्ने।
तपाईँहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो, किनभने नेतृत्व तहमा रहनुभएको व्यक्तित्वहरूले पनि हेर्नुभयो।
म सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओभरअल नेपालको कुरा गर्दाखेरि नेपालभित्रबाट एकदमै राम्रो रेस्पोन्स आएको छ।
सम्पूर्णमा नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ट्राभल भ्यू अनि हामी घरबाट निस्किसकेका छौँ। आज हामी चलचित्र लाज शरणमको टिमसँग बसेर हामी मुभी हेर्न जाँदैछौँ। अगाडि के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ, कृपया अन्तिमसम्म हेर्दै जानुहोला।
फाइनल्ली गाइज नारायणी तेरतिर छौँ। नारायणीको पुल हो यो। हेर्नुहोस्, हामी यहाँ लाज शरणमको टिमलाई भेट्न जाँदैछौँ। बलराम कटुवाल, जिग्री पाँडे।
हामी यतिखेर नारायणगढ बजारमा आइसकेका छौँ।
फाइनल्ली हामी बाइक पार्किङ
यतिखेर हामी हलभित्र प्रवेश गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ आज लाज शरणमको टिम आएको हुनाले मान्छेहरू निकै जम्मा हुनुभएको छ चलचित्र हेर्नको लागि। तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा पाँडे बुढा, त्यसै गरी कुमार कटेल, जिग्री लगायत यता तपाईँले देख्न सक्नुहुन्छ कक्रोच। भरतपुर महानगरपालिका मेयर रेणु दाहालको उपस्थिति भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ कलाकारहरू र भरतपुर महानगरपालिका मेयर रेणु दाहाल बीच यहाँ कुराकानी भइराखेको छ। हामी सिनेप्लेक्सको यो हल रुममा छौँ। हामी यतिखेर मुभी हलभित्र प्रवेश गरिसकेका छौँ।
Excellent resistance. Ultra rich finish. KMP Nerolac Eco Clean Paint. एक
हामी फिल्म हलको मजा लिन गइरहेका छौँ। कलाकारहरू लगायतको टिमले गर्दाखेरि आज पुरै हल प्याक्स रहेको छ।
टाउनको पत्रकार जति सबै आउनुभएको छ, साथमा म पनि आएको छु।
ल अब हामीले के के हुन्छ अगाडि अपडेट गर्दै गर्नेछौँ, हेर्दै गर्नुहोला।
एकमुष्टमणि सम्पूर्णमा मैले सम्बोधन गरेँ। चलचित्र लाज शरणम हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला र हामीलाई माया गरेर मलाई जहाँसम्म लाग्छ टिकट काटेर पनि यहाँ हेर्न आउनु भएको छ। उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। सिनेमा हेर्नुहोला र फेरि पनि मेयर साहबलाई प्रभावशाली 50 महिलाको सूचीमा पर्न सफल हुनुभएकोमा धेरै धेरै धन्यवाद, बधाई। आगामी दिनमा अझ धेरै धेरै प्रगतिको कामना, अझ धेरै धेरै उहाँको चाहिँ कार्य सफलताले शिखर चुमोस्, धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हाम्रो टिमको तर्फबाट। भद्रगोल सकिगोनी हुँदै यहाँसम्मको यात्रा पक्कै पनि यहाँहरूकै माया आशीर्वादले हो र चितवनमा पहिलोचोटि यसरी समाजका दिग्गज सम्माननीय व्यक्तित्वहरूसँग हामीले यसरी सो गरिरहेका छौँ। सायद राजधानीमा पनि गरेका थिएनौँ, यो पहिलोचोटि हो चलचित्र लाज शरणमको यसरी हामीले स्पेसल सो गरेको। त्यसमा हामीलाई आफूलाई पनि एकदम भाग्यमानी पनि ठानेका छौँ। चितवनले यति धेरै माया दिनुभयो। चलचित्र लाज शरणम हेरिसक्नुभएका सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरूमा पनि धेरै धेरै धन्यवाद। हेर्न बाँकी रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि आएर हेरिदिनुहोस्। सिनेमा राम्रो बनेको छ, नेपाली माटो सुहाउँदो अर्ग्यानिक सिनेमा छ। नेपाली कला, नेपाली चलचित्र, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। यो हाम्रो क्षेत्र, हाम्रो उद्योग, यहाँले जति माया गर्नुहुन्छ, जति सल्लाह सुझाव दिनुहुन्छ, त्यसरी नै अगाडि बढ्ने हुन्। सबै निर्माताका, सबै सर्जकका सम्पूर्ण नेपाली चलचित्रलाई हेरिदिनु होला, त्यही भन्न चाहन्छु। धेरै समय लिन र उपस्थित सम्पूर्ण सञ्चारकर्मी महोदय, सञ्चार क्षेत्रबाट पाल्नुभएका सबैलाई पनि धन्यवाद भन्दै, एकमुष्ट नाम छुटेको खण्डमा अथवा नाम छुटेमा क्षमा प्रार्थी भन्दै सबैलाई, सन्तोष देउजा सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले धेरै सहयोग मद्दत गर्नुभएको छ, पर देखिरहेको छु, थुप्रैले गर्नुभएको छ। Thank you so much. Cinema हेर्नुहोला। हस् त, यहाँहरूको समय एकदम सुखद रहोस्, सिनेमा राम्रोसँग हेर्नुहोला। धन्यवाद, नमस्ते।
अरू सर केही छैन, थोरै राख्नु, थोरै अलिकति थोरै।
अब यताबाट मलाई राख्नु भन्ने कुरो आयो, मैले राख्नु भन्दा पनि अब सिनेमा राख्ने टाइम भयो, किनभने मेयर साहब पनि अब धेरै बेर मेयर साहबलाई पनि हामीले होल्ड गरिरहन मिल्दैन होइन। मेयर साहबलाई पनि टाइममा छोड्नुपर्छ। हतारमा उहाँको काठमाडौँबाट यही सिनेमाको लागि आइपुग्नु भएको छ। म मात्रै के भन्न चाहन्छु भने आज चितवन भरतपुर देशकै गर्व गर्न लायकको महानगर बनेको छ। यसको लागि मेयर साहबको टिम, मेयर साहबको खटाइप्रति हामी सबै नेपालीहरूले ताली बजाएर स्वागत गर्नुपर्छ। र मेयर साहबले हिजो मात्रै प्रभावशाली 50 महिलाको सूचीमा उत्कृष्ट महिला हुनुभएर एउटा प्रभावशाली व्यक्तित्वको पुरस्कार हात पार्नु भएको छ। यो पार्टी चाहियो हामीलाई भन्दै मेयर साहबको आगामी दिनहरू सुखद रहन्, यसै गरी काम गर्ने हौसला भगवान्ले सधैँभरि मेयर साहबलाई ऊर्जा दिइरहन् भन्ने कामना श्री पशुपतिनाथसँग हाम्रो टिमले गर्न चाहन्छौँ। र अबको समय भनेको लाज शरणम हेर्ने।
ल जाऊ जाऊ जाऊ।
अहिले हाफ टाइम भएको छ चलचित्रमा।
फोन देखाउन।
यतिखेर हामी फिल्मको इन्टरभलको टाइममा छौँ। पपकर्नको मजा लिँदै हामी अहिले परिसरभित्र छौँ।
हाम्रै गाउँतिर यसलाई के भन्छ अरे?
मकैका ठेला ए
अनि त्यहाँबाट बजारतिर
पपकर्न।
पपकर्न हो नि यही हो,
हाम्रो गाउँतिर फ्रीमा पाइन्छ, यहाँ यत्रो 200 हाल्नुपर्छ यार।
200 रुपियाँ पऱ्यो।
भयो मुखैभित्र हाल्नु।
मैले यहाँ दाजीलाई यही लाज शरणम फिल्म हेर्दा हेर्दै मैले भेट्न पुगेँ। म दाजीको चाहिँ एउटा सामाजिक सञ्जालमा उहाँको जुन कार्यक्रम कार्य देखेर चाहिँ म उहाँको ठुलो एउटा चाहिँ फ्यान पनि हो पर्सनल्ली भन्नुपर्दा, र आज पर्सनल्ली यहाँ भेट्ने मौका पनि जुरायो कार्य यो फिल्मले गर्दाखेरि। दाजीलाई यो हाफ टाइमसम्म चाहिँ मुभी कस्तो लाग्यो?
एकदमै एउटा विषयवस्तु जुन समाजको विद्यमान समस्या छ त्यसलाई एउटा उठाएको छ यो मुभीले। अहिले बिचबाटै भन्नुभन्दा पनि अन्तिमसम्म हेरिसकेपछि यसको बारेमा भन्दा अझ आनन्द आउला। पुरा हेर्दाखेरि कहानी बल्ल अलिकति सुरु भएको छ। त्यस कारणले जुन मुभी बनाएको छ राम्रो छ। मैले सबै नेपाली सिने क्षेत्र बाँच्नुपर्छ, नेपाली कला क्षेत्र बाँच्नुपर्छ, नेपाली हरेक फिल्म चल्नुपर्छ भन्ने मेरो सोच हो। किनकि आज हामी विदेशी फिल्म हेर्न कति धेरै लाग्छौँ होइन, हल प्याक हुन्छ, तर हामी स्वदेशी फिल्मलाई प्रेम गरौँ।
हजुर,
आज नेपालमै बसेर आफ्नो कला क्षेत्रबाट देशलाई केही गर्न खोजिरहेका कलाकारहरू बाँच्नुपर्छ, उहाँहरूको मेहनत बाँच्नुपर्छ भन्ने हेतुका साथ हामी लाज शरणम हेर्न आएका छौँ। आदरणीय हेमलाल दाई, हामी सबैजना आज यहाँ छौँ। त्यस कारण शुभकामना। जति बनाएको छ एउटा सिरियल बनाइरहेको एउटा सफल टिमले जसरी पहिलो प्रयास गर्यो लाज शरणम, यो पहिलो प्रयासलाई सफलताको शुभकामना।
पक्कै पनि,
कमी कमजोरी हरेकमा हुनसक्छ होइन, आकलन हाम्रो नेगेटिभ दिमागले सोच्यो भने नेगेटिभै भेट्न सकिन्छ, तर पोजिटिभ रूपमा बुझ्दै गएर आफूले त्यसलाई चाहिँ हेऱ्यो भने सकारात्मकै देखिन्छ। त्यस कारण मैले जति देखाएको छु सकारात्मक देखाएको छु।
पक्कै पनि।
अझ आधा भइसकेको छ, अब आधा चाहिँ एकदमै स्पेसल छ, मैले पहिला पनि हेरेको छु। त्यस कारण अझै एकचोटि फेरि हेरेर हामीले विशेष भन्न सक्छौँ कि राम्रो छ, सबै आउनुहोस्। आज नेपाललाई कसरी पछाडि पारिएको छ, आज हामी चितवन बस्छौँ, राजधानी बस्छौँ, तर कर्णाली कसरी पछि परेको छ। धेरै सम्भावनाको क्षेत्र कर्णाली, तर आज किन पछाडि पारियो? आज कर्णालीको मेरो एउटा भाइले पढ्न पाउँदैन, मेरो एउटा बहिनीले पढ्न पाउँदैन, पढ्ने कुरा त परको कुरा, खान पाउँदैनन्, लाउने कपडाको अभाव छ। त्यस कारण कर्णाली सुन्दर हुँदा हुँदै त्यसको नेतृत्वले देखेन, नेतृत्वले ओझेल पार्यो भन्ने विषयलाई उठाइएको छ। यो चलचित्र एकदमै स्पेसल छ। म यो इन्टायर टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, हस्, धन्यवाद दाजी, हजुरलाई भेट्ने मौका पाएँ, मैले पनि धेरै खुसी भएको छु।
फाइनल हेरिसकेपछि म भन्नेछु। हस्, thank you, thank you. हस्, thank you. हजुरलाई शुभकामना।
र हामी
हजुरको यो जुन प्रयास छ, जसरी मिडियामा आफूलाई जोड्ने प्रयत्न गर्नु भएको छ, यो यात्राले सफलता चुमोस्। शुभकामना। Thank you.
हस् हस्, धन्यवाद। हामी फेरि पनि यो चलचित्र समापन पछाडि फेरि दाजीहरूलाई फेरि अगाडि जोड्नेछौँ। धन्यवाद।
कस्तो भिडियो
पालिकाको मेयरज्यू पनि हामीसँगै बसेर आज फिल्म हेर्नुभएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एमलाल भण्डारीज्यूलाई। सम्पूर्णमा नमस्कार। यतिखेर हामी माझ हुनुहुन्छ एमलाल भण्डारीज्यू, हजुरहरूले चिरपरिचित अनुहार नै हो र म पनि दाईसँग चाहिँ विगतमा दुई तीनचोटि त भेट भइसकेको छु र आज लाज शरणम हेर्ने क्रममा दाईसँग फेरि पनि मेरो भेट हुन पुगेको छ। मुभी सकिसकेको छ। यो एउटा फिल्म सकिसके पछाडि दाईको अनुभव कस्तो रह्यो, मुभी कस्तो बनेको रहेछ भन्ने कुरामा सानो उहाँको प्रतिक्रिया हामी लिन जाँदैछौँ। दाजु नमस्कार।
नमस्कार। म सँगै बस्दा हजुरहरू पनि सँगै हुनुहुन्छ, धेरै बोल्नुपर्ने मैले देखिनँ। आधी टाइमसम्म त मैले के कसो हुन्छ, यो कसरी फिल्म बन्यो होला भन्नेतिर गएँ। जब त्यो हाफ टाइमपछि हामी त्यहाँ इन्ट्री गऱ्यौँ, एउटा कर्णालीमा रहेको त्यो गाउँ अनि त्यसमा रहेका घर अनि त्यहाँको नेचुरल ब्युटी चाहिँ सुन छ, तर त्यहाँ मान्छेले चाहिँ फलाम पनि पाएको छैन, होइन? त्यो भएर चाहिँ त्यहाँको बासिन्दालाई भनौँ एउटा चाहिँ राम्रो तरिकाले जसरी सहरीकरण गर्न सकियो भने, कर्णालीलाई सदुपयोग गर्न सकियो भने साँच्चै सुन फलाउन सकिन्छ भन्ने देखियो एउटा। दोस्रो कुरो चाहिँ नेपालमा अहिले जताततैबाट भ्रष्टाचारीको रूपमा चाहिँ नेपालमा भ्रष्ट भएको छ, नेपाल चाहिँ तस्करी भएको छ भन्ने खालको कुरा आउँदै गर्दाखेरि कसरी भएको रहेछ भन्ने कुराहरू पनि हामीले त्यो सिनहरू देखेर विश्लेषण गर्न सकिन्छ। जहाँसम्म लाग्छ यसको पार्ट 2 आउला, त्यसमा चाहिँ अझै भिजेर हेर्न सकिन्छ। म त्यो अन्तिमको फिल्म हेर्दै गर्दाखेरि करिब दुईचोटि मेरो आँखाबाट आँसु आयो। सायद लाग्छ त्यो भावनामा बगेको हुनसक्छ, हुन त फिल्म हो होइन, फिल्म कसरी बनाइयो, कति सुटिङ गरियो त्यो आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ वास्तविकता चाहिँ निहाल्न पाएँ मैले। एकदमै राम्रो लाग्यो, हेर्नै पर्ने फिल्म छ।
धन्यवाद दाजु। हस्,
हेरिसकेपछि उहाँले दिनुभएको प्रतिक्रियाहरू चाहिँ सबैजनाले त्यो अब कतिपय त रुनुभयो आँखा अगाडि। मैले अब सिनेमा यसरी दर्शकसँग बसेर हेरेको मैले पनि पहिलोचोटि हो होइन। धेरैजना आमा भाउजूहरू दिदीहरू रुँदै हुनुहुन्थ्यो क्या, रुँदै हुन्थ्यो सिनेमा हेर्दा। त्यहाँ आफूलाई पाउनुभयो उहाँहरूले। र मान्यज्यूहरूले चाहिँ कतिपय चिजहरू चाहिँ मैले यस्तो फिल्म हेर्नै सकिनँ, यो हामीलाई नै भन्ने जस्तो लाग्छ, हामीले नै गर्न नसकेको चिजहरू देखाउनु भएको छ भन्ने प्रतिक्रिया दिनुभएको छ। अब मेयरज्यूहरूले एकदमै राम्रो सिनेमा बनाउनु भएछ, बधाई छ, यतिको सिनेमाहरू बन्नुपर्छ, सन्देशमूलक सिनेमाहरूको महत्त्व भर्कै छ भन्ने हिसाबबाट प्रतिक्रिया दिनुभएको छ। सिडिओ साहबले त अझ उहीँ डोल्पामै बिताएर आउनुभएको रहेछ कतिपय समय। अनि उहाँले चाहिँ जुन बेला मैले डोल्पामा बिताएको थिएँ त्यही नै मैले पाएँ, जीवन्त यथार्थ चिज तपाईँले उतारिदिनु भएको रहेछ, एकदमै पार्ट टूको लागि वेटिङमा छु भन्नुभएको छ। समग्रमा हेर्नुहुने सम्पूर्णको अत्यन्तै राम्रो प्रतिक्रिया पाएका छौँ हामी।
व्यावसायिक रूपमा कस्तो रह्यो फिल्म? मेन पाटो त व्यावसायिक पाटो पनि हुन्छ। तपाईँको फिल्म आजसम्म दोस्रो हप्तामा पनि राम्रो तरिकाले चलिरहँदाखेरि व्यावसायिक रूपमा कतिको तपाईँहरूलाई चाहिँ सफलता मिल्यो?
अब व्यावसायिक रूपको बक्स अफिस रिपोर्टहरू हामीले सबैतिरको कलेक्सन गर्ने समय पाएका छैनौँ। हामी अब विभिन्न जिल्लाहरूमा विभिन्न दर्शकहरूसँग बसेर हाम्रो फिल्मको प्रतिक्रिया, राय, सल्लाह, सुझावहरू पनि लिइरहेका छौँ, किनकि यो हाम्रो नितान्त पहिलो सिनेमा हो। हामी सिरियल कर्म गरिरहेको मान्छेले चलचित्रमा फड्को मारेको पहिलो प्रयास हो र यो पहिलो प्रयास चाहिँ देशैभरिका जनताहरूबाट हामीले कस्तो खालको प्रतिक्रिया आउँछ त भन्ने हिसाबबाट पनि हामी हिँडिरहेका छौँ। र त्यसरी हिँड्ने क्रममा चाहिँ हामीले त्यो बक्स अफिस रिपोर्ट, हाम्रो सिङ्गल थिएटरका रिपोर्टहरू अनि हाम्रो विदेशमा पनि सेभेन सिज इन्टरनेसनलले एकैचोटि ठुलो लार्ज स्केलमा हाम्रो सिनेमाहरू विभिन्न वर्ल्ड वाइड रूपमा रिलिज गरिरहनु भएको छ। यी सबैतिरको रिपोर्टहरू नआइपुगेर व्यावसायिक रूपबाट यति कलेक्सन गर्यो भन्ने छैन, तर हामी लगानी सेफ पहिले भइसकेको छ। आउँछ किनभने अब हाम्रो सिरियल पनि छ, प्रोजेक्ट सकिएको नि चलिरहेको छ, यता सिनेमा पनि अहिले चलिरहेको छ। अब बिस्तारै हामी सेकेन्ड भेन्चरको केही समय पछि हाम्रो टिम बस्छ, सल्लाह गर्छ र कहिले हामीले अब सेकेन्ड भेन्चर सुरु गर्छौँ, कुन कस्तो काम गर्छौँ भन्ने कुरा चाहिँ हामी एउटा ग्रान्ड घोषणा गरेर भन्नेछौँ।
अर्जुनजी, तपाईँ फिल्मको पार्ट टू चाहिँ कन्फर्म आउँछ?
पार्ट टू आउँछ, तर यसको यो आयो कथा आदिमै छोडेको कारणले गर्दा पार्ट टू ल्याउनु पर्ने पनि हुनसक्छ, किनभने यसको एन्डिङ ल्यान्डिङले पार्ट टूलाई वेटिङ राखेरै छोडेका छौँ हामीले, होइन, आउन सक्छ।
पहिला चलचित्रको फिडब्याक कस्तो पाइरहनु भएको छ? चितवनमा तपाईँ आउनु भएको छ, कस्तो लाग्यो यहाँको दर्शकसँग बसेर फिल्म हेर्दा चाहिँ?
एकदमै एकदमै खुसी छु, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। चलचित्रले साँच्चै नै छोएको छ, किनभने म चितवन आएदेखि नै म हलहलमा पुगी पनि रहेको छु र बाहिर पनि जति ठाउँमा पुगेको छु, जतिजनाले हेर्नु भएको छ, चलचित्रलाई एकदमै मन पराइदिनु भएको छ र चलचित्रको कथावस्तुलाई मन पराएर चलचित्रले साँच्चै नै छोएको छ भन्नुभएको छ। त्यो एकदमै खुसी छु म। नेतृत्व तहमा रहनुभएको व्यक्तित्वहरूले पनि हेर्नुभयो र राजनीति र जनताको अपेक्षा बिचको जुन ग्याप छ त्यसलाई चलचित्रले देखाएको बताउनु भएको छ र कतिपय चाहिँ व्यक्तित्वहरूले चाहिँ अब यस्तो सिनेमा हेर्नै नपरोस् कि ताकि नेपाल साँच्चै राम्रो बनोस् र यस्ता सिनेमाहरू नबनुन्, हामी त्योतर्फ सजग हुनुपर्छ पनि भन्नुभएको छ। त्यो प्रतिक्रियाहरूले चाहिँ जे सोचले अथवा जे उद्देश्यले सिनेमा बनाइएको थियो त्यसमा चाहिँ सफल भएको भन्ने लागेको छ।
जस्तो अब अन्तिममा चाहिँ तपाईँलाई देखाएर फिल्म टुङ्गाइएको छ, के छ अब पार्ट टूमा चाहिँ जिग्रीको चाहिँ रोल अब कस्तो हो, के हो यो?
अब त्यो सन्देशले स्वास्थ्य चौकी होइन, प्रशासनको स्वास्थ्य केन्द्र खोल्छ कि खोल्दैन होइन, ऊ अब उसले चाहिँ अब सुन लिएर हिँडेको छ र म देखिएको छु। अब त्यसको लागि चाहिँ पक्कै पनि सायद पार्ट टू अथवा यसको सिक्वेल आयो भने बाँकी सबै कथाहरू। छायाङ्कनको त अब यति धेरै छ कि अहिले त सकिँदै सकिँदैन, किनभने जुन ठाउँमा हामीले कैद गरियो, जसरी हामीले काम गरियो, मैले भन्नुपर्दा चाहिँ ज्यान नै माया मारेर काम गरेको।
राजनीतिक दलका नेताहरूले हेर्नुभयो, कस्तो फिडब्याक पाउनुभयो, दर्शकबाट कस्तो फिडब्याक पाउनुभएको छ?
सर्वप्रथम हामी अहिले चितवनमा छौँ। चितवनको केएफएक्समा हामीले अहिले भर्खरै यहाँको विशिष्ट महानुभावहरूसँग सँगै बसेर हामीले चलचित्र हेऱ्यौँ, उहाँहरूले पनि हेर्नुभयो र उहाँहरूले हामीलाई एकदमै राम्रो इन्करेज हुने खालको, यो तपाईँहरूले पहिलोचोटि चलचित्र बनाउनु भएको तर कति राम्रो विषयमा कति राम्रो कथा उठाउनु भएको, यो चाहिँ वास्तवमा हामीले पनि सोच्नुपर्ने विषय हो, हाम्रो देश चलाउने हाम्रो राजनीतिक दलको नेताहरूले पनि सोच्नुपर्ने कुरा हो भनेर उहाँहरूले हामीलाई हौसला प्रदान गर्नुभयो। त्यो मानेमा म सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओभरअल नेपालको कुरा गर्दाखेरि नेपालभित्रबाट एकदमै राम्रो रेस्पोन्स आएको छ। हाम्रो फिल्मका लागि योभन्दा अगाडिदेखि नै एक्साइटेड हुनुहुन्थ्यो र फिल्म रिलिज भइसकेपछि पनि हामीलाई एकदमै राम्रो कन्टेन्टमा राम्रो फिल्म दिनुभयो, बनाउनु भयो भनेर सम्पूर्ण जतिले हाम्रो लाज शरणम चलचित्र हेर्नुभयो उहाँहरूले हामीलाई एकदमै हौसला मिल्ने खालको फिडब्याक दिनुभएको छ।
को सिक्वेल बन्ने भन्ने सम्भावनाको कुराहरू छन् होइन, त्यसमा हामीले यदि बनिहालेको खण्डमा हामीले हजुरलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
त्यो चाहिँ अब कथा कस्तो खालको बन्छ होइन, त्यही अनुसारले पछिको कुरा चाहिँ अब पछि नै गर्नु पर्ला। अहिलेलाई चाहिँ यो कुरा हुन पनि सक्छ नहुन पनि सक्छ।
हस्, धन्यवाद सर। ल, यसका साथसाथै हामीले सम्पूर्ण कलाकारहरूको कुराहरू पनि राखिसकेका छौँ र हामीले चलचित्र पनि हेरिसकेका छौँ। तपाईँहरूले देख्नुभयो जिग्री पाँडे लगायत एमलाल भण्डारीज्यू, अर्जुन भूषालज्यूको हामीले अगाडि देखाइसकेका छौँ।
त्यो कर्णालीमा सुन रहेछ, तर त्यो कर्णालीको सुनलाई नेपालमा रहेका विज्ञ विज्ञ व्यक्तित्वहरूले फलाम बनाएका रहेछन्। कर्णालीमा रहेको त्यो कुपोषण लाएर बच्चा मरिरहँदा नेता गएर हेलिकप्टरमा फर्किँदा रहेछन्। अब यो युवाको सन्देशले एउटा आउने फिल्मलाई अझ यस्तो उजागर गरोस्, त्यो कर्णालीलाई सुन बनाएर नेपाल अधिराज्य नभइकन पुरै देशमा चिनाओस् मेरो राजा।
जय बोल बसेल भगवान की। ए बाबा चरणम आमा चरणम सबजनाले हेर्नु होला लाज शरणम।
बाबा ए
बाबा चरणम आमा चरणम सबजनाले हेर्नु होला लाज शरणम।
पक्कै पनि यो चाहिँ हामीले एकदमै कस्तो भन्दाखेरि मैले हिजो हजुरलाई भेट्दाखेरि पनि यो आङ्कलन गरेको थिइनँ। अघि बसेर भेट्दै गरेर यता यो पपकर्न खाने बेलासम्म पनि होइन फिल्म कहाँबाट कहाँ पुग्यो भन्ने थियो। त्यसपछिको दृश्यहरू देखियो नि, ब्लास्ट छ त्यो एकदमै चेतनामूलक छ। हजुरलाई अझै पनि धेरै धेरै शुभकामना, आउने दिनमा अझै उन्नति प्रगति होस् र यो सीमित नहोस्, यसलाई अगाडि बढाउनुहोस्। अगाडि बढाउँदै गर्दाखेरि नेपाल अधिराज्यभरि एउटा कर्णाली देखाइयो होला, त्यस्ता कर्णाली 40औँ कर्णालीहरू छन्, पिछडिएका ठाउँहरू छन्, तिनलाई पनि समेटेर बनाउनु होला। शुभकामना।
अब त्यो मात्रै होइन, अर्को भेन्चरमा सर्प पनि उद्धार गर्नु पर्यो।
बस म पनि जान्छु बरु। भनेपछि एउटा रोल पक्का दाइ, एउटा रोल पक्का। म एकदमै मेरो ज्यानले भ्याएसम्म, मेरो सासले भ्याएसम्म कति दिनुपर्छ टाइम, के गर्नुपर्छ लिनुभयो भने म जान्छु।
अब साथसाथै अब गर्मी लाग्यो, चितवन आसपासका क्षेत्रहरूमा सर्पको बिगबिगी बढ्ने हुँदा सर्पलाई जिस्काउने, चलाउने, घोच्ने, पिट्ने, मर्तेल छर्किने नगरिदिनु होला। सर्पलाई चलाएन भने टोक्दैन। त्यही भएर उद्धारकर्मी यहाँ हुनुहुन्छ हेमलाल सर। बिखालु हो कि इखालु सर्प हो त्यो हेरेर बुझेर विज्ञसँग सल्लाह लिएर मात्रै सर्पबाट बच्न पनि अनुरोध गरौँ न।
होइन होइन, यति धेरै कुरा चाहिँ तपाईँलाई कहाँबाट आयो भन्नु त?
मलाई यता खोइ कहाँको टुप्पी हाल्दै।
सबैले झुल लगाएर सुत्नु होला, सर्पबाट पनि बचौँ, सर्पलाई पनि नमारौँ, लाज शरणम हेरौँ।
सबैलाई नमस्कार, म शालिग्राम सापकोटा। मेरो साथमा हुनुहुन्छ आज लोकप्रिय दाजु अर्जुन भूषाल। दाजु नमस्कार।
नमस्कार।
तपाईँलाई यो लाज शरणम मुभी हेर्दा कस्तो लाग्यो त?
एकदमै राम्रो छ, राम्रो बनाएको छ, देशलाई चिनाएको छ, आज कर्णालीलाई बुझाएको छ देशको अवस्था। आज कर्णालीका नागरिक आज पढ्न पाएका छैनन्, उपचार पाएका छैनन्, खाने अवस्था छैन, लाउने अवस्था छैन, जसलाई ज्वलन्त एउटा म्यासेजका रूपमा नेपाली समाजलाई पस्किएको छ। एकदमै राम्रो मुभी छ, सबैले हेरौँ, सम्भव छ भने आउँ। अब हामीले समाज बुझ्नु जरुरी छ। हामी चितवनमा बस्छौँ होला, काठमाडौँ बस्छौँ होला, पोखरा बस्छौँ होला, तर हामीलाई हाम्रै देशको कर्णाली कस्तो छ, कर्णालीका नागरिकको अभाव के हो भन्ने कुरा जान्न जरुरी छ। त्यस कारण एकदमै राम्रो मुभी बनाएको रहेछ यो टिमले। सकिगोनी टिमलाई धन्यवाद दिन चाहन्छु। यस्ता मुभीहरूले धेरै ऊर्जा दिन्छ। आज धेरै व्यक्तित्वहरू आउनुभयो, मेयर, उपमेयर, सिडिओ साहब, एसपी साहब, जिल्लाका सबै एउटा उच्च व्यक्तित्वहरूको जुन उपस्थिति रह्यो, पूर्व सांसदहरू आउनुभयो, उहाँहरूले जुन प्रतिक्रिया दिनुभयो, आज यो एकदमै राम्रो छ। जसले दिने सन्देश अझ राम्रो छ, हामीलाई पनि सचेत बनाएको छ, हामीले पनि राम्रो काम गर्नुपर्दो रहेछ भन्ने एउटा म्यासेज दिएको छ भनेर उहाँहरूले भन्नुभएको छ। एकदमै राम्रो मुभी बनाएको रहेछ। म यो टिमलाई यो 51औं दिन मनाओस्, यो शुभकामना दिन चाहन्छु।
हजुर। अनि अर्को कुरा के तपाईँको हुन्छ नि यो फिल्महरू बनाउँदाखेरि काल्पनिक बनाइन्छ, तर यो वास्तविक लाग्यो कि तपाईँलाई काल्पनिक जस्तो लाग्यो त?
हो, यो एकदमै रियल, जे हो त्यही छ, यथार्थ छ। सिडिओ साहबले भन्नुभयो, चितवनको सिडिओ साहब पहिला उतै बस्नु भएको रहेछ क्या हो, म पहिला उहाँ सबै बुझाएको छु, मैले जे देखाएको थिएँ त्यही नै रियल आज यहाँ आयो, म त उहीँ पुगेँ जस्तो, कर्णाली पुगेँ जस्तो फिल गरेँ भनेर भन्नुभएको छ सिडिओ साहबको यो विचार। त्यस कारणले एकदमै रियल घटना हो, हजुरहरूले पनि थाहा पाउनु भएको छ, बुझ्नु भएको छ। त्यस कारण सत्य घटनामा आधारित बनेको रहेछ फिल्म। त्यस कारणले अब देशमा कसरी सुन आउँछ, आज कति धेरै छ, आज लासका नाममा एउटा सब आएको बहानामा सुन भित्रिँदो रहेछ भन्ने खालका यी गतिविधिले देश कहाँ छ भन्ने कुरा दिएको छ। त्यस कारण सबै सुध्रियौँ, सबै नेतृत्वहरू सुध्रियौँ, देश बनाउने अभियानमा सबै लागौँ। नेपाल नै नरहे हामी नेपाली कहाँ हुन पाइन्छ र, होइन?
कहाँ
त्यस कारण पहिला नेपाल बचाउँ, आफ्नो मातृत्व बचाउँ, आफ्नो स्वाभिमान बचाउँ, आफ्नो इमान्दारिता बचाएर गर्वका साथ भोलि नेपाली भन्ने एउटा मन सधैँ होस्, लाखौँ युवा विदेशिएका छन्, पढ्ने अवस्था, बस्ने अवस्था, उपचारको अवस्था केही पनि छैन। देश रित्तिसक्यो, यो नरित्ताइदिन म देशका नेतृत्वहरूलाई तपाईँहरू मार्फत आग्रह गर्छु।
अनि अर्को कुरा सुन्नुहोस् है, तपाईँले अझसम्म कतिवटा चलचित्रहरू यस्तै मुभीमा हलमा आएर हेर्नुभयो?
प्लिज। मैले लगभग धेरै नै हेरेँ होइन, लगभग हेरिराखेको हुन्छु अब सम्भव मिलेसम्म। त्यस कारणले अहिलेसम्म हेरेका मुभीहरूमध्ये मलाई यो पनि बेस्ट लाग्यो। अरू पनि मुभीहरू छन् होइन, धेरै खालका कथा जुन जुन हामीलाई हेरिन्छ।
हजुर
अब मलाई कस्तो समाज, म देश घुम्छु, म यही सोसियल रूपमा आफूलाई कर्म गर्ने हिसाबले मलाई यो यसले दिने सन्देशले मलाई अलिकति टच भयो।
हो,
त्यस कारण सबै मुभीहरू नेपाली चलचित्र उद्योगलाई सफलताको शुभकामना।
हजुर,
हरेक फिल्महरू चलुन्, हरेक फिल्महरूले राम्रो सकारात्मक म्यासेजहरू बोकेर फिल्म बनाउन्, त्यही हो मेरो शुभकामना। मैले धेरै हेर्छु, तर मलाई मेरो फिल्ड, मैले गरिरहने कर्म र देशको बारेमा सोच्ने हुँदा मैले यो मुभी चाहिँ मलाई अलिकति टच गर्यो। त्यस कारण तपाईँहरूलाई thank you, यो अवसरका लागि मनैदेखि धन्यवाद। साथीहरू गइसक्नु भएको छ, म पनि निस्किनु पर्नेछ।
ल हस् त, धन्यवाद।
Thank you, जय होस्।
यसका साथै हामी यो सिनेमा हलबाट बाहिरिसकेका छौँ।
भूषाल।
अडियन्स
नअटेर भयो,
सानो दुईजना छन्, त्यसले गर्दाखेरि
गाह्रोतिर नमान्नुहोस्।
बरु तल सँगै भेटौँला। 2 मिनट बसेर 3 मिनट चिया खाएर निस्किहालौँ होला।
है गाइस, हामी चाहिँ मुभी खेलेर हिँडिसकेको छौँ घर, सबैले हेर्न सक्नुहुन्छ।
लाज शरणम होइन त।
फाइनल्ली लास्ट शरण मुभी भनेको एकदम बेस्ट मुभी छ, नेपालको वास्तविकता निकालेको छ।
अनि मेरो यो ब्लग सुरु गरेको छोटो समयमा पनि मैले आज भाइको कारणले गर्दाखेरि चाहिँ लाज शरणमको टिमसँगै बसेर र उहाँहरूको चाहिँ अन्तर्वार्ता पनि लिने मौका जुराइदिएकोमा म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ आफ्नो पढाइको क्रममा जापान जाँदैछन्, त्यसको लागि पनि म आगामी भविष्यको लागि चाहिँ म भाइलाई शुभकामना दिन चाहन्छु। हामी यतिखेर पार्किङमा आइसकेका छौँ। तपाईँहरूलाई यहाँसम्म हेरिदिनु भयो सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी अर्को भ्लगमा चाँडै भेट्नेछौँ। यति भन्दै मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, बाई बाई।